नमस्कार अनि गुड मर्निङ, सुप्रभात सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। एमएस भ्लग केबिजीमा फाइनल्ली हेर्नुहोस् अहिले चाहिँ आइपुग्यो कालिम्पोङ। कालिम्पोङ आएपछि के हुन थाल्यो त भन्दाखेरि यहाँ हेर्नुहोस् न है, चामल है। चामल चाहिँ मैले किन केलाएको भन्दा चाहिँ यो चाहिँ सेलरोटी बनाउनको लागि। अब धेरै मन्दिरहरू तीर्थ व्रतहरू घुम्यो है, कता कता घुम्यो, के के गर्यो तपाईँहरूलाई देखाएँ भिडियोमा, मन पराइदिनु भयो हजुरहरूले। अब घरमा आएपछि एउटा पूजा लाउनु पर्ने हुन्छ र पूजाको लागि चाहिँ अब सेलरोटी एकदमै इम्पोर्टेन्ट। शुभ कार्यमा हामी सेलरोटी पकाउँछौँ, सबैलाई मनपर्छ है सेलरोटी। अनि सेलरोटी बनाउने तरिका पनि भोलि तपाईँहरूलाई म सेयर गर्नेछु। र अहिले चाहिँ यहाँ चामल केलाउँदैछु म, हेर्नुहोस् न, घरमा आएपछि त त्यही त हो। अन्त चामल केलाउँदै आजको दिनलाई सुरु गरेँ र आज दिनभरि के के गर्छु सबै तपाईँहरूलाई म अपडेट दिँदै जान्छु। छेउमा हेर्नुहोस् है साथीहरू, आमामा यहाँ यो चाहिँ सानो रहेछ, यहाँ हेर्नुहोस् धनियाँ अस्ति झरेर गएको, लह लह। यो चाहिँ आलुमा मिसाएर भुटेर खानुपर्छ यसलाई सब्जी। यहाँ क्या दामी दामी रुख टमाटर पाकेको छ हेर्नुहोस् है, लाल लाल भइरहेको छ। यस्तो खानु नपाएको दिल्लीमा यहाँ आउँदाखेरि यस्तो देख्दा त आमामामा। अब साथीहरूलाई देखाउँछु ल, मेरो एउटा फुल छ, फुलको हालत कस्तो भएछ त्यो पनि एकपल्ट सर देखाउँछु ल तपाईँहरूलाई म फुल, मेरो गार्डन कस्तो भएछ। र साथीहरू अब खानासाना पकाइसकेँ है। खानासाना पकाएको चाहिँ तपाईँहरूलाई देखाइनँ किनभने म निकै नै व्यस्त भइहालेँ आज। र यहाँनिर हेर्नुहोस् है, पिठो कुट्ने एकजना दाजु बोलाएको थिएँ र दाजु आउने बेला भइसक्यो। यहाँ भर्खरै चामललाई धोएर यहाँ तार्दैछु। ओखलीमा कुट्ने नि त योपालि चाहिँ हामी सधैँ चाहिँ मिक्सर ग्राइन्डरमा अलिअलि खरखर गरेर पिस्थ्यौँ, योपालि चाहिँ अलिक धेरै भएको कारणले ओखली मुस्ली सब तयारी छ, अहिले देखाउँछु है तपाईँहरूलाई। अन्त यहाँनिर म चाहिँ चामल तार्दैछु, तारेर राख्यो भने चाहिँ अहिले के अरे अलिक फुरुरो हुन्छ नि, चाल्नीमा चालिन्छ भनेर चाहिँ यहाँ चामल तार्दैछु। तपाईँहरू के के गर्नुहुँदैछ, खानासाना खाइसक्नु भयो होला। अब सेलरोटीको प्रिपेरेसन भोलिको लागि अब आजैदेखि नै गर्नु पऱ्यो है। अब एकछिन फेरि खानासाना खाएर पिठो कुटेर त्यहाँदेखि फेरि बजार पनि दौडिनुपर्छ है साथीहरू। खै के भनेर सानो एउटा पूजा गर्दाखेरि पनि यस्तो डरलाग्दो बिजी होइन्छ। खै परिवार सानो हुनु पनि साह्रो छ हौ साथीहरू, कोही कोही कुरामा त के कसो है कमेन्ट पनि राख्दै जानुहोस् तपाईँहरू हो। धेरैजना हुँदाखेरि चाहिँ हातै पातै हुन्छ है, कम्ती हुँदाखेरि चाहिँ मुस्किल हुन्छ। गाइज हेर्नुहोस् न, एकदम सफा बनाएर राखिसकेको छु। फेरि यहाँ त यस्तो पो छ त, पानी पनि किन्नुपर्ने अवस्था। अघि पानी किनेर हालेको सिन्टेकमा हो, कालिम्पोङको दशा त्यो छ, पानी खरिद्नु पर्ने। अन्त अघि पानी हालेको तपाईँहरूलाई बिर्सेछु, भुतुक्कै देखाउनु पनि पाइनँ, तर अब देखाउँछु, आजको पनि कभर गर्छु, भोलिको पनि गर्छु तपाईँहरूलाई। अब यहाँ आएपछि लोकल भ्लग पाउनुहुन्छ अस्ति नै मैले भनिहालेको थिएँ तपाईँहरूलाई, मैले बाहिर बाहिरको भिडियोहरू पनि देखाएँ, तर अब घरमा आएपछि त लोकल भ्लग हुन्छ। यस्तै हो साथीहरू, बनिरहनु होला च्यानलमा, के के हुने रहेछ, कसो कसो हुनेछ अपडेट दिँदै जान्छु है त आजको। लु साथीहरू, अब अघि तपाईँहरूलाई चामल भिजाएको ओरेको देखाउँदैछ। अहिले चाहिँ यहाँ ओखली मुस्लीसँग हाम्रो खतरा कारबाही सुरु हुँदैछ यहाँनिर। यो पालि चाहिँ मिक्सर ग्राइन्डरको होइन, योपालि ओखलीको सेलरोटी पाउनुहुनेछ तपाईँहरूले। जो जतिजनाले हेर्नुहुँदैछ बिचरा सानो त जम्मै घाँसको त्यो पछाडि लागेछ सबै धुलो कोटमा।
केही गर्दैन,
यो क्या ए लु, दुईजना मस्तानहरू
जान्दैन
जाँदैन।
यहाँ राखेको छु, पिठो कुट्ने एकजनाको चाहिँ,
के जाने, यस्तो हल्का न हल्का छ।
तर एकैछिनमा कुटी पो हाल्यो है मजाले।
यहाँ पक्रेको जस्तो लाग्छ नि।
साबी
पहिला खोलिदिइहाल्को छ नि।
पनि ठुलो दिदीको कहाँ पुऱ्यायो?
एकैछिनमा हुने रहेछ है, तर यो दुईजना हुँदा त नि
एकैछिनमा हुन्छ।
पुग्छ क्या रोटीले।
के रोटी कसले दुई दुईवटा एक एकवटा
अहिले छोडेको नि, उहिले त बन्दुक पक्रेको नि।
मेरो घडीको सबै निस्किँदैछ।
कम्ती ल।
पराई साल दाजु फरेनको घडी मात्रै लाउँछन्, कुनी कतिवटा घडी छ साल दाजुकोमा, कतिवटा साल दाजु?
कतिवटा छ, कतिवटा छ।
अन्त अनगिन्ती छ, मेरोमा एउटै छैन फरेनको घडी।
कोही के भएको, कोही कस्तो चेन गएको।
र साथीभाइहरू अब यस्तै हुँदैछ यहाँ, धमाधम हुँदैछ, पिठो कुटाइ हुँदैछ। भोलि सेलरोटी पकाइ हुन्छ, तपाईँहरू बनिरहनु होला।
यो कोट्याउने दिन त लु
आज दिनभरिको काम। कोट्याउने चाहिँ के दिनु फेरि चाहिँ
एकदम राम्रो। अलिकति महिन पनि राम्रो हुँदैन नि त हौ। म
दामी चालिँदो रहेछ है दिल्लीको चाल्नीले, साँच्चै दामी भयो।
चाल्नीको त अघि कुरा गरेको नि, म त चाल्नी चाहिँ म राम्रो खालको चाहिन्छ क्या, त्यो आँटा चाल्ने चाल्नीले हुँदैन नि।
हुँदैन आँटा चाल्ने त हाम्रो गैबार गैबार छ नि प्लास्टिकको चाल्नी कि।
एकछिन ल, यसमा हाल्नु कि
यसमा के हुने
ए त्यसमा हाल्ने? अँ त्यसमा हालिदिनु नि त, धुलो उठ्दैछ।
यो एकैछिनमा हुने रहेछ
के हुन्छ एकैछिन टाइम लाग्छ।
र पनि मैले सोचेँ भन्दा चाहिँ यसको रोटी दामी हुन्छ नि है।
अँ यसको त दामी।
यसको रोटी त कहाँ, यसको जस्तो दामी रोटी त किन्नुवा पिठोको त नि यसो गर्नु घुम्दैन, थर्ड क्लास हुन्छ नि। अन्त अलिकति खस्रो मिक्सरबाट मिक्सीमा पिसेर हाल्नै पर्छ, नभए यस्तो त उहिले उहिले गर्थे। अहिले फेरि नयाँ जमानामा पनि पो सुरु गऱ्यौँ हामीले। धेरै वर्ष अगाडि चाहिँ यस्तो हुन्थ्यो है साथीहरू, सबै पुरानामै गयो नि अहिले खानेकुरादेखि। ल साथीहरू, अब खाना खाई पिठो कुटी अनेक काम गरेर अब फेरि पानी दर्क्यो हो, बजार नगए हुँदैन, सामान त ल्याउनै पर्यो खै, पूजाको लागि त प्रिपेयर छ भोलि सबै कुरा। अन्त सामान त ल्याउनुको लागि जानै पर्ने भयो। ल तुलसीको मठको त्यो फुल उडाएछ, अन्त त्यसको लागि चाहिँ अब बजार जानु आँटेको। हेर्नुहोस् न, तातो तातो लुगा लगाएर 40 डिग्रीमा बसेका, फेरि यहाँ आएर त अब 10 डिग्री पो होला जस्तो छ त हौ कालेबुङ त। के हो यो, यस्तो स्थिति नाजुक छ साथीहरू। अब छाता ओढेर गएको, तपाईँलाई बजारमा भेट्ने छु है त। आमाम चिसो पनि भयो, खुट्टा पनि थिएन। र साथीहरू धेरै दिन बादमा चाहिँ कालिम्पोङको बजारमा छु है त, हाट बजारमा तपाईँहरूलाई लिएर आएको छु। र है अघिदेखि नै देखाउँदैछु आज दिनभरिको भिडियोहरू के हो कसो हो भनेर। अहिले चाहिँ फिलहाल बजार आएको, अलिअलि सब्जीहरू गर्नुको लागि हाट बजार पनि पस्नु पर्ने भयो। अरू पूजाको सामानहरू सबै किन्दै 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 नै आएको हामी। अन्त समस्या छ यस्तै हो, पानी झरी पनि भन्नु पाइएन, केही पनि भन्नु पाइएन। एकपल्ट फेरि कालिम्पोङको हाट बजार देखाउँछु है त हजुरहरूलाई। ल धन्न रहेछ अलिअलि अलिअलि सब्जी चाहिँ धन्न रहेछ। यस्तो चाहिँ देखो मगर प्यार से हेर, यहाँनिर नयाँ दोकान पनि लागेको छ हौ पिज्जाहरूको नानीहरूको लागि। सुनसान छ हाट बजार। यस्तो चाहिँ यतापट्टि हामीले सब्जी लानुपर्ने हुन्छ। पक्रिनु पक्रिनु ल के भोलिको दिन बन्द भएको
भोलि आउँछ, भोलि हाफ हो। आजको दिनुहोस् त दुईवटा गाजर।
है सिमी कसरी बिन?
सिमी 30 रुपियाँ पावा हो।
50 लाउनु ल,
हजुर, के पचास
50 लाउनु ल, ए के अरे 100 लाउनु ल। यो
आधा किलो
1 केजी दिनु नि 100मा।
ल ल।
म कहीँ पनि जाँदिनँ त, यहीँ आउँछु अर्नबको दोकानमा सधैँ। के गर्दैछ केटाहरू त टेनमा पुग्यो त है। 100 रुपियाँ केजी पहाडको मटर है साथीहरू, तपाईँले हेर्नु हुँदैछ यहाँ छान्दैछु। यस्तो छ त आज दिनभरिको बिजी त एकदम डरलाग्दो बिजी भयो।
3 किलो आलु, 1 किलो टमाटर, गाजर, प्याज 1.5 किलो है।
तर मटर दामी रहेछ हौ, दिल्लीको मटर हेर्नु त है, यो मटर त यहीँको मटर राम्रो।
145।
हामीलाई कसरी डिस्टर्ब गर्छ, हामी त्यसरी डिस्टर्ब गर्दैनौँ।
र फाइनल्ली साथीहरू बजारमा एकदम डरलाग्दो किसिमले पानी दर्क्यो है। अन्त पानी झरीमा तपाईँहरूलाई सबै कुरा पनि मैले राख्नु सकिनँ, किनभने छाता, झोला, ब्याग, ब्यागेज दुनियाँ चिजहरू अनि अब चाहिँ मोटामोटी सबै सौदाहरू गरिसक्यौँ, बेलुकाको 6 पनि बज्यो र अब गाडीमा बसिरहेको छु पोका पत्याउरा पुरा लिएर। र हजुरहरूलाई अब चाहिँ म घरमै भेट्नेछु है। एकपल्ट तपाईँहरूलाई म बजारको दृश्य देखाउँछु है त ल। अब घर पुगेर नै म तपाईँहरूलाई देखाउँछु। एकदमै बेसी कालिम्पोङमा चाहिँ ठन्डा न ठन्डा भइरहेछ पानी परेको कारणले। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट पनि गर्नुहोला। आजको भिडियो चाहिँ एकदमै अर्ग्यानिक भिडियो तपाईँहरूले पाउनुभयो कालिम्पोङबाट धेरै महिना बादमा मेरो भिडियो। र जसकोमा मेरो भिडियो आइपुग्छ तपाईँहरूले हेर्न नछुटाउनु होला अनि कमेन्ट लाइक सेयर पनि गरिदिनु होला। र अब हामी चाहिँ निस्केको। र हजुरहरूलाई अब है थाकेर हैरान भएर चाहिँ घरमा आइपुगेँ। सामान पोका पत्याउरा है एक एकवटा कुरा छुट्ने नछुट्ने सबै कुरा गर्दा गर्दै बेलुकाको 7 बज्यो है बजारबाट आउँदा आउँदा। अनि आज बिहानदेखि के गरेँ कसो गरेँ सबै विस्तृत तपाईँहरूलाई आजको भिडियोमा राखेको छु। आशा छ तपाईँहरूले भिडियोहरू अवश्य नै लाइक गर्नुहुन्छ भन्ने र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियोबाट म हजुरहरू समक्ष बिदा लिँदैछु। गुड नाइट, शुभरात्रि सबैजनालाई।